नमस्कार, समय सन्दर्भको यो नवीन र विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज थापा। हामी सधैँ समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्थ्यौँ भने आज अनुभव, भोगाई र त्यो अनुभव र भोगाईले निर्माण गरेको दृष्टिकोण र त्यो दृष्टिकोणले हाम्रो समाजलाई कता लैजानुपर्छ र हाम्रो समाजको यात्रा कतातिर छ र कतातिर हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग छलफलका लागि वासुदेव अधिकारी हुनुहुन्छ। उहाँ अमेरिकामा एउटा सफल व्यवसायीको रूपमा आफ्नो छवि स्थापित गरिसक्नु भएको छ र विशेष गरी कैलालीको टिकापुरमा जन्मिएर प्रारम्भिक तहको शिक्षा त्यहीँ अध्ययन गरेर र शङ्करदेव क्याम्पसबाट व्यवस्थापन संकायमा मास्टर डिग्री सकेर उहाँले नेपालको एसबीआई बैंक र स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा काम गरिसके पछाडि उहाँ अमेरिका जानुभयो र अमेरिका गइसके पछाडिको परिप्रेक्ष्यमा उहाँले करिब 3वटा 4वटा व्यवसाय क्षेत्रमा हात हालेर एउटा सफल उद्यमी बन्नुभएको छ। नेपाल र अमेरिका विकासको दृष्टिबाट मात्र होइन, सामाजिक दृष्टि, आर्थिक दृष्टि, मनोवैज्ञानिक दृष्टिकोणबाट नेपाल र अमेरिका बीच कति अन्तर छ, हामी विकास निर्माणको पाटोमा कता टुट्यौँ र हामीले गर्नुपर्छ के भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
मेरो तर्फबाट धन्यवाद छ।
पक्कै मैले पनि कार्यक्रमको शुभारम्भमा केही कुरा जोडेँ जुन तपाईँको कैलालीको टिकापुरबाट सुरु भएको यात्रा अहिले अमेरिकामा र अमेरिकामा पनि एउटा सफल व्यवसायको रूपमा आफ्नो छवि निर्माण गरिरहँदाखेरि त्यो यात्रा कस्तो थियो, छोटकरीमा त्यो यात्रालाई एकपटक स्मरण गर्नुहोस् न।
हजुर, म चाहिँ कैलालीको टिकापुरमा खड्क मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलबाट एसएलसी पास गरेर कलेज एजुकेसनको लागि काठमाडौँ आएको हुँ र मैले इन्टरमिडिएट लेभल पिपुल्स क्याम्पसबाट, bachelors level global college of म्यानेजमेन्टबाट र मास्टर्स शङ्करदेवबाट गरेर एसबिआई ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा काम गर्दै गर्दा मलाई चाहिँ डिभी पर्यो र 2005तिर म चाहिँ अमेरिका गएँ। अवश्य पनि अब यहाँबाट त्यहाँ जाँदाखेरि सुरुवाती समयमा सोचे जस्तो अपेक्षाकृत त्यहाँको वातावरण अवश्य पनि थिएन, तैपनि म चाहिँ कुनै सम्बन्धित चिनेको मान्छेको ठाउँ पुगेकोले उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो। त्यसैले मलाई घर छोडे जस्तो फिल भएको थिएन। त्यति हुँदाहुँदै पनि त्यहाँ गएर आफ्नो सबैले एक प्रकारले डेस्टिनी खोज्ने कुराहरू छ। मैले पनि त्यहाँ गएर अगाडि आफ्नो चाहिँ एजुकेसनलाई अगाडि बढाउने सोच बनाएको थिएँ, तर त्यहाँको समय, परिस्थिति, एउटा सर्कलले गर्दाखेरि मैले आफ्नो सोचमा परिवर्तन बनाएँ र त्यो परिस्थितिमा मैले आफूलाई म फाइनेन्सियली बढी सेक्योर्ड हुनुपर्छ, फाइनेन्सियली अर्को अर्थमा भन्दाखेरि इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने सोचका साथ मैले बिजनेसमा एन्ट्री गर्ने चाहिँ इच्छा बनाएँ र त्यस्ता मौकाहरू पनि मिले साथीभाइको सङ्गत सबैले गर्दाखेरि। र मैले 2005मा गएको मान्छे मैले 2008मा नै बिजनेसमा एन्ट्री गर्ने मौका पाएँ। त्यसपछि अहिले म निरन्तर रूपमा बिजनेसमा नै लागिरहेको छु।
ठिक छ, तपाईँ कुन व्यापार व्यवसायमा प्रवेश गर्नुभयो, कसरी त्यता जानुभयो, त्योपट्टि कुरा गरौँला। तर नेपालमा पनि तुलनात्मक रूपमा ब्याङ्किङ सेक्टरमा काम गर्ने व्यक्तिलाई चाहिँ जीवनस्तरका हिसाबले एक किसिमले व्यवस्थापनै भएको पेसाको रूपमा हेरिन्छ। तपाईँ त्यो पेसालाई छोडेर अमेरिकामा जानुभयो र त्यो सुरुवाती समयमा यहाँनिरको त्यो कम्फर्टेबल जोनबाट निस्केर गइसके पछाडि त्यति बेलाको तपाईँको मनोविज्ञान चाहिँ कस्तो बन्यो, के सोच्नुभयो तपाईँले?
अवश्य पनि अब फ्रेस मास्टर्स सकेको, अब उमेरको हिसाबले पनि 24 वर्ष मात्रै थिएँ म। इच्छा आकाङ्क्षाहरू सपनाहरू ठुला थिए, तर यहाँबाट त्यहाँ जाँदाखेरिको जो ग्याप थियो, यहाँ हुँदाको मनस्थिति र त्यहाँ गइसकेपछि रियली चाहिँ फेस गर्नुपर्ने, धरातलमा जो फेस गर्नुपर्ने च्यालेन्जेसहरू छन्, एउटा चाहिँ सोसल सेक्युरिटीको अफिसमा गएर त्यो आई कार्डको लागि अप्लाई गरिदिने एउटा साथी चाहियो, ड्राइभर लाइसेन्स, अब एउटा गाडी सिकाइदिने, ड्राइभर लाइसेन्स सिकाइदिने, एउटा अपार्टमेन्ट खोजिदिने मान्छेको पछाडि कसै न कसैको हेल्प चाहियो। ती च्यालेन्जेसहरूबाट माथि उठ्दै जाँदाखेरि र यहाँको जो रियल सिनेरियो छ, यहाँबाट जो सोच्ने तरिका छ, त्यसमा धेरै ठुलो ग्याप चाहिँ अवश्य पनि छ।
पक्कै त्यस पछाडि यहाँ अहिलेसम्म आइपुग्दाखेरि जुन एउटा त्यो एनआरएनए को बोर्ड अफ डिरेक्टरमा पनि पुगिसक्नु भएको छ र करिब 3वटा 4वटा क्षेत्रतिर यहाँले लगानी विस्तार पनि गरिसक्नु भएको छ। व्यापारमा कसरी प्रवेश गर्नुभयो र सफल पनि कसरी हुँदै जानुभयो?
अब हजुरको जेनरली अब गइसकेपछि ग्यास स्टेसनमा नै काम गर्न सुरु गरियो। सुरुवाती दिनहरूमा आफ्नो बेसिक खाने बस्ने खर्च उठाउनलाई पनि केही न केही गर्नु पर्थ्यो। साथीहरू चिनेको थिए, त्यही ग्यास स्टेसनमा यही हो गर्ने भन्ने कुराहरू भयो। त्यसले गर्दाखेरि के भयो भने तपाईँलाई त्यो विषयवस्तुमा जानकारी भयो र त्यही बिजनेसको सर्कलमा गर्ने अरू साथीभाइहरू पनि हुनुहुन्थ्यो। नयाँ चाहिँ व्यापारीहरू, इन्डियन बिजनेसम्यानहरू ठुल्ठुला त्यही फिल्डमा लागेर ठुल्ठुलो चाहिँ इस्ट्याब्लिस्ड बिजनेसम्यानहरू पनि भेटिए। उनीहरूले पनि त्यो कुरालाई नै बढी प्रोत्साहन गरेको देखियो। त्यसले गर्दाखेरि त्यो साथीभाइहरूको सङ्गत र अरूलाई देखेर त्यो बिजनेसलाई सिक्न र बुझ्न त त्यति गाह्रो भएन, तर जुन अपर्च्युनिटी कहाँबाट पाउने त, स्टार्ट गर्दाखेरि त हामी भर्खरै गएको मान्छे हो, त्यहाँ चाहिँ कुन पोइन्टबाट कसरी स्टार्ट गर्ने भन्ने चाहिँ स्थिति थिएन। त्यसमा चाहिँ मेरो यहाँ हाम्रो एकजना सर हुनुहुन्थ्यो, मिन भवनमा पढाउनुहुन्थ्यो, उहाँ पनि भेटिनुभयो। उहाँको नाम चाहिँ बुद्धिसागर सुवेदी हो। उहाँ चाहिँ अहिले एनआरएनको हाम्रो चाहिँ मिड वेस्ट रिजनको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँसँग भेट भइसकेपछि यहाँ चिनजान सरहरूको साथी सबै भयो, उहाँले पनि इन्करेज गर्नुभयो, ल आउनुहोस् बिजनेस गर्नुपर्छ दाजुभाइ मिलेर भन्ने खालका कुराहरू भए। एकदमै ठुलो हेल्पिङ ह्यान्ड जस्तो भयो, धेरै साथीहरूले सहयोग गर्नुभयो। वास्तवमा भन्नुहुन्छ भने म त बिजनेस गर्ने नभए नगर्ने भनेर एक वर्षसम्म काम नगरेर बसेको थिएँ, तर फाइनल्ली भयो। त्यसपछि त्यो जर्नी त्यसरी सुरु हुँदै गयो, आफै सिक्दै बुझ्दै गइयो। साथीभाइहरूको सरसङ्गत र सल्लाह थियो। च्यालेन्जेसहरू छन्, कतिपय साथीभाइहरूले सुरुवात गरेर बिग्रिनु पनि भएको छ।
होइन, नेपाली समाजमा लगानी गर्दा र कुनै पनि बिजनेस इस्टाब्लिस्ड गर्दाको क्षण र अमेरिकामा कुनै पनि व्यापार सुरु गर्दाखेरि हुने अन्तर चाहिँ के रहेछन्, खास फरक के हुन्छ?
अमेरिकामा यहाँसँग पुँजी छ र आइडिया छ, अपर्च्युनिटी छ भने कुनै पनि त्यहाँ गाह्रो केही पनि छैन। सजिलै सजिलै चाहिँ एउटा कम्पनी दर्ता गरेर सजिलै त्यो स्टार्ट हुनसक्छ। त्यहाँ आफ्नो एउटा लिगल प्रोसेस छ, त्यसलाई गर्नुपर्छ। तर यहाँ मैले बिजनेस चाहिँ गरेको छैन नेपालमा, तर यहाँ सरसर्ती हेर्दाखेरि जुन एउटा कम्प्लिकेसन्सहरू छन् नि, सानो सानो कुरामा बाधा अडचन, यो भएन त्यो भएन भन्ने कुराहरू छन् नि, त्यहाँ चाहिँ एकदम सामान्य तरिकाले जोसुकै मान्छेले पनि बिजनेस गरेर अगाडि बढ्न सक्छ। अब इनफ क्यापिटल छ र एउटा चाहिँ अपर्च्युनिटी पाउँछ भने एउटा सामान्य मान्छेले पनि त्यहाँ बिजनेस गरेर अगाडि बढ्न सक्ने एकदमै राम्रो वातावरण चाहिँ छ।
पक्कै तपाईँ 24 वर्षको युवा जति बेला अमेरिका जाँदै थिएँ म भनेर भन्नुहुन्छ र अहिलेको समयमा आइपुग्दाखेरि एउटा व्यवसायी बन्नुभयो र त्यति बेलाको नेपाली समाज र अहिलेको नेपाली समाजबीच चाहिँ तपाईँको विकासको हिसाबले, समुन्नतको हिसाबले कति फरक लाग्छ समाज चाहिँ खास?
सन्दर्भ अमेरिकाको भन्नुभयो कि नेपालको?
नेपालको कुरा गरेँ मैले।
नेपालमा पनि परिवर्तन धेरै भइसकेको छ। इन्फर्मेसन टेक्नोलोजीको एकदमै विकास भइसकेको छ। सर हेर्दाखेरि धेरै कुराहरूमा परिवर्तन आएको छ, नआएको होइन, अवश्य पनि छ, विकास भएकै छ। तर एउटा जो सिस्टम बसालेर एउटा सामूहिक जो विकास हुने कुरो, सबैलाई सजिलो हुने चाहिँ वातावरण हो, त्यो वातावरण हुन सकेको देखिएन। सबै ठाउँमा आफ्नो मान्छे हुनै पर्ने, त्यही च्यानलमा जानुपर्ने, कुनै काम गर्नलाई धेरै चाहिँ कम्प्लिकेसन्सहरूलाई धेरै मान्छेलाई खुसी बनाएर मात्रै अगाडि बढ्न सक्ने खालको वातावरण देखिन्छ अहिले पनि। जुन चाहिँ हाम्रो अब यो 46 सालको प्रजातन्त्र आइसकेपछि र त्यसपछि हाम्रो गणतन्त्र स्थापना भइसकेपछि एक एक स्टेप परिवर्तन भएकै हो, नभएको होइन। तर जुन हिसाबमा जानु पर्थ्यो, अन्य मुलुकलाई हेर्दाखेरि जुन हिसाबमा जानु पर्थ्यो त्यो हिसाबमा जान सकेको चाहिँ अवश्य पनि छैन। सुधार गर्नुपर्ने कुराहरू धेरै छ यहाँ चाहिँ।
जस्तो लगानीकै हिसाबको कुरा गर्ने हो भने नेपालमा हामी लगानीका हिसाबले नेपालमा ठुलो लगानी चाहिरहेको छ। विदेशमा भएका र तपाईँहरू जस्तो सफल उद्यमी बनेका व्यक्तिहरू नेपालमा पनि लगानी गर्ने वातावरण बन्नुपर्छ भन्ने बहस सुरु भएको अहिलेदेखि होइन, तर त्यस्तो खाले परिस्थिति चाहिँ बन्न सकिरहेका छैन। तपाईँहरू नेपालमा लगानी गर्नै तयार हुनुहुन्न कि नेपालमा लगानी गर्ने वातावरण छैन?
अब लगानी भनिसकेपछि कुनै पनि अर्गनाइजेसनले अथवा व्यक्तिले त्यसमा प्रोफिट मोटिभ राखेकै हुन्छ र कति सजिलोसँग गर्न सकिन्छ। त्यो व्यापार गर्दाखेरिको जो च्यानल हो, स्टार्ट गर्नेदेखि त्यो एन्ड अपरेसनमा ल्याउने जो टाइम फ्रेम र जो हर्डल्सहरू छ त्यो चाहिँ अवश्य पनि नेपालमा च्यालेन्जिङ छ। र त्यो प्लस तपाईँको रिप्याट्रिएसन अफ प्रफिट, अब यहाँ फाइदा भयो, यहाँ अर्गनाइजेसन खोल्यो, कम्पनी खोल्यो, ल्यायो, लगानी गर्यो, त्यसलाई प्रफिट लिँदाखेरि ट्याक्सेसन सिस्टम, त्यो एउटा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। र बिजनेसमा लगानी गर्नकै लागि जो इनिसियल फेजमा टाइम, कस्ट र जो त्यही हर्डल्सहरू छ त्यसमा सरलीकरण भयो भने अवश्य पनि धेरै मान्छेहरू आउँछ। त्यसमा भएका दुई चारवटा कुराहरूलाई चाहिँ सरलीकरण र सहज बनाउनै पर्छ।
आजको दिनमा नेपालमा लगानी गर्न आउनका लागि चाहना भए पनि नआउने कारण चाहिँ, छेक्ने कारणहरू चाहिँ खास के हुन् त? पोइन्ट वाइज नै भन्नुपर्दा
सबैभन्दा महत्त्वपूर्ण कुरा त असजिलै हो। एउटा नीतिगत व्यवहारगत पनि कुराहरू छन्, नीतिगत पनि कुराहरू छन्, जो ट्याक्सेसनका र आफूले लगानी गरिसकेपछि आफ्नो फाइदालाई मान्छेले फिर्ता लग्न जो चाहन्छ त्यो त सजिलो हुनु पर्यो।
नीतिगत कि व्यावहारिक कि चाहन्छ?
आएर लगानी गरिरहेछ, रिस्क लिइरहेछ, यहाँ ट्याक्स तिरिरहेछ र त्यो कमाइसकेको प्रफिट लग्ने एउटा सजिलो वातावरण चाहिँ अवश्य पनि नीतिगत रूपमा चाहिँ त्यो सुधार हुनुपर्छ र त्यसलाई चाहिँ व्यावहारिक लेभलमा पनि इम्प्लिमेन्ट गर्नै पर्ने हुन्छ
पक्कै यहाँ नीतिगत र व्यावहारिक पाटोलाई सुधार्नुपर्छ यदि लगानी भित्राउने हो भन्ने तपाईँको सुझाव।
छ।
र तपाईँ सन्दर्भ एनआरएनको चुनावमा नेपाल आउनुभयो र चुनाव पनि सम्पन्न भइसक्यो र चुनावको समयमा जे अपेक्षा गरिया थियो त्योभन्दा अलिक फरक किसिमका घटनाहरू घटे भनेर एउटा चर्चा परिचर्चा पनि हुने गरिरहेको छ। खास यस्तो भयो चाहिँ कि यस्तो नहुनुपर्ने थियो कि यो भयो चाहिँ कसरी, यसलाई तपाईँले चाहिँ आफैले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब मेरो एकदम इन्डिपेन्डेन्ट सोचको हिसाबले भन्नुहुन्छ भने चुनाव हो, यसमा प्रतिस्पर्धा हुन्छ नै, प्रत्यक्ष होस् अप्रत्यक्ष होस्, मान्छेहरू विभिन्न सेक्टरबाट विभिन्न भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू हुन्छ, त्यसैको बिचको सङ्घर्ष हो यो। अब एनआरएनको चुनाव, एनआरएन एउटा विशुद्ध रूपमा फरक उद्देश्यका साथ इस्ट्याब्लिस भएको अर्गनाइजेसन हो। अब त्यसमा पोलिटिकल सिस्टम, पोलिटिकल मान्छेहरू हाबी भएकै हो। त्यसले गर्दाखेरि त्यसको जो फङ्सनिङ छ, एनआरएनको फङ्सनिङ बडीलाई प्रभावित गर्ने, जित्नुहुने सबैलाई बधाई छ, उहाँहरूले एनआरएनलाई नयाँ एउटा दिशा, नयाँ एउटा चाहिँ सिस्टम जो चाहिँ भोलि आएर फेरि 2 वर्षपछि 4 वर्षपछि फेरि कम्प्लेनै गर्ने बाटो नहोस्, यसमा उहाँहरूले सुधार गर्ने प्रयास गर्नुहोला भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
तर नेपाली समाजमा जुन तपाईँहरूलाई चाहिँ विदेशमा गएर केही पैसा कमाएका, त्यस पछाडि सँगसँगै स्रोत साधन प्रविधि सिकेका, ज्ञान सिकेका र वेल डिसिप्लिनमा हुर्केका ती व्यक्तिहरूले जुन नेपालमा विकृतिपूर्ण नेपालको राजनीति, नेपालको सिस्टम, नेपालको मनोविज्ञान ती सबैलाई चिरेर त्यस्ता व्यक्तिहरूको नेपालमा लगानी भयो, त्यस्ता व्यक्तिहरू नेपालमा आएर यदि नेपालको सिस्टमसँग जोडिन सके भने त्यसले परिणाम दिन सक्छ भनेर कल्पना गरिराखेको बेला तपाईँहरूको यो हरकतले नेपाली समाजमा एउटा छाप त पार्यो नि त फेरि।
अवश्य पनि त्यसैले यसमा सुधार हुन, सिस्टमेटिक चेन्ज, मेन कुरो सिस्टमको हो, त्यो सिस्टमलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यो जबसम्म त्यो सिस्टम चेन्ज हुँदैन, जस्तै अब यो भोटिङकै पनि कुरा छ, यहाँ फिजिकली आएर भोट हाल्ने कुरो छ, त्यो भोटिङलाई अनलाइन व्यवस्था गर्न पनि सकियो नि, त्यही भोटिङलाई पनि अनलाइन व्यवस्था गरिदियो भने पनि त्यसले चाहिँ धेरै नै राम्रो एक स्टेप सुधारतिर लाग्छ।
होइन, एउटा बासु सर, एउटा कस्तो हुँदो रहेछ भने एउटा उखान पनि छ, जब नेपाली, त्यही नेपाली यदि विदेशमा गयो र त्यो देशको विमानस्थलबाट ऊ झर्न साथ उसको खाने हिँड्ने चाल चलन सबै कुरा ऊ डिसिप्लिनमा हुन्छ, ऊ नियम कानुनमा बाँधिन्छ र त्यो फर्केर आइसके पछाडि फेरि एयरपोर्टबाट उही नेपालीकै उसले पारा देखाउन सुरु गर्छ भने जस्तै अहिले पनि तपाईँहरू जसरी यो चुनावका लागि काठमाडौँ छिरिसके पछाडि एयरपोर्टमा तोडफोड गर्नेदेखि लिएर डिजिटल भोटिङमा हामी सहभागी हुन्नौँ भन्ने कुरादेखि लिएर नारा जुलुससम्मका गतिविधिहरू यो भयो चाहिँ कि आखिर जहाँ गएर जे सिके पनि यो नेपालमा आइसके पछाडि यस्ता गतिविधि चाहिँ खास किन देखिन्छ, यो किन हुँदो रहेछ खास?
यो चाहिँ मेरो आफ्नो बुझाइ के छ भने यसमा भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू छ, त्यो भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो पक्षमा नतिजा ल्याउनको लागि सबै यो हुने हो। र यो जहाँ जहिले पनि जहाँ प्रतिस्पर्धा हुन्छ, जित हारको कुरा आउँछ, त्यहाँ सबैलाई जित्ने इच्छा हुन्छ, हार्न कोही चाहन्न।
त्यो कारणले यी समस्याहरू आइराख्ने हुन्। त्यसैले यसको चाहिँ सिस्टमेटिक एउटा चाहिँ सुधार ल्याउनु पर्ने हुन्छ। त्यो जबसम्म सिस्टमेटिक रूपमा चेन्ज हुँदैन त्यो चाहिँ हामीले रिजल्ट पाउँदैनौँ। फेरि 2 वर्षपछि पनि यस्तै कम्प्लेनहरू, फेरि 2 वर्षपछि पनि यस्तै कम्प्लेनहरू। त्यसैले नयाँ चाहिँ सोच र नयाँ स्पष्ट स्टेप्सहरू लिएर यसमा चाहिँ नयाँ डिरेक्सन दिनै पर्ने हुन्छ।
पक्कै तपाईँ बाल्यकालदेखि जुन 24 वर्षसम्म हुर्केको नेपाली समाज, अध्ययन गरेको शिक्षा र अमेरिका बीच खासमा चाहिँ एउटा जसरी तपाईँले नेपाली समाजमा एउटा युवालाई देख्नुहुन्छ र अमेरिकामा हुर्किँदै गरेको अर्को त्यही उमेरको युवालाई देख्दाखेरि ती दुईटा युवा बीच सोच्ने कुरा, उसले देख्ने सपनाका कुरा, उसले समाजमा छोड्ने प्रभावका कुरा, यी सबै कुराहरूलाई एकतिर एउटा र अर्कोतिर अर्को पात्रलाई राखेर उभ्याउँदाखेरि तपाईँले ती दुईटा पात्रहरूलाई कस्तो देख्नुहुँदो रहेछ खास?
हेर्नुहोस्, अब कस्तो छ भने अमेरिकामा जो बच्चा 4, 5, 6 वर्षको उमेरमा अथवा 10 वर्षभन्दा कम उमेरमा गएको बच्चा हुन्छ, त्यहाँको स्कुलिङ सिस्टमले उसको माइन्डले अलमोस्ट अमेरिकन बच्चाको जस्तै फङ्सन गर्छ। उसले चाहिँ नेपाली बच्चाको सोच र उसको सोचमा मिल्दै मिल्दैन। उसले धेरै कुराहरू ग्रान्टेड भइसकेका हुन्छ कि उसको लाइफमा एउटा गाडी, त्यो बाटो, त्यो सुविधा, त्यो कलेजका कुराहरू, इन्डिपेन्डेन्ट हुने कुराहरू, त्यो उसको माइन्ड त्यसरी नै डेभलप भएर गइरहेको हुन्छ र स्कुलले एकदमै ठुलो रोल खेलिरहेको हुन्छ। मेरो सानो बच्चा छ, घरमा एउटा कुरा सिकायो, ऊ अरू हामीले भनेको मान्दैन, मिसलाई भनिदिन्छु भनेपछि उसले चाहिँ तुरुन्तै मान्छ कि। त्यस्तो खालको त्यहाँ वातावरण छ। अब यहाँ हामी हुर्किनेहरूको अहिले स्पेसली नयाँ जेनेरेसनहरू त सबै अमेरिका जान पाए हुन्थ्यो पढ्नलाई, अस्ट्रेलिया जान पाए हुन्थ्यो भनेर त्यतातिर चाहिँ उ भइरहेछ, आकर्षक भइरहेछन्। अब यो दुईटा ग्रुप भनौँ न, अमेरिकामा हुर्किने र यहाँ हुर्किने बिचमा धेरै ठुलो ग्याप छ। र जो माथिल्लो लेभलमा कलेजमा पढ्न जानुहुन्छ उहाँहरूको केही वर्षसम्म यहाँकै त्यो जो एउटा चाहिँ बिहेभियर प्याटर्न्स हो यहीँबाट बोकेर जाने हुनाले त्यो एउटा सेट प्रकारको कन्डिसनिङ हुन्छ, त्यो हुन्छ। स्लोली गएर त्यहाँको चाहिँ वातावरणले ओभरटेक गर्छ, त्यहाँको सिस्टमले, त्यहाँको कल्चरले। अब मान्छे हो, परिवर्तन हुन्छ, त्यो कुराहरूले ओभरटेक गर्छ। त्यसैले धेरै ठुलो चाहिँ ग्याप छ।
होइन, यहाँबाट उहाँ गएर सेटल हुने कुरा आफ्नो ठाउँमा रह्यो। जुन अमेरिकन नै हो, त्यही देशको जुन सिटिजनको बच्चा हो र ऊ लामो समयदेखि नै उसका बुवा हजुरबुवादेखिका व्यक्तिहरू अमेरिकामै छन् र त्यस्तो व्यक्ति अमेरिकामा जुन जन्मेर बच्चा हुँदै ऊ युवा अवस्थामा छ र नेपालमा पनि नेपाली नागरिकको छोराछोरी हुर्केर बढेर ऊ युवा अवस्थामा पुग्यो भने आखिर संसार त एउटै हो, ग्लोबल हो र समय पनि एउटै हो।
एउटै छ,
त्यही समयमा अमेरिकाको एउटा 24देखि करिब 20देखि 30 वर्षको युवाले सोच्ने र देख्ने सपना र नेपाली युवाले देख्ने सपना चाहिँ कति अन्तर हुँदो रहेछ, मैले यो भन्न खोजेँ तपाईँलाई।
त्यसमा धेरै अन्तर छ। हेर्नुहोस्, अब 20देखि 30 वर्षको यहाँको छ बच्चा छ भने या ऊ यहाँ सरकारी जागिर खाने कुरा होला, अथवा आफूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउने कुरा होला, अथवा अमेरिका जान पाए हुन्थ्यो होला भन्नु र अमेरिका गइसकेको मान्छे जसको हातमा त्यहाँको चाहिँ गभर्मेन्टको सबै कुराहरू छ, इन्फर्मेसन छ, राइट छ, त्यो मान्छेहरूको बिचमा अवश्य पनि फरक धेरै हुन्छ। तर एम्बिसनको हिसाबले हेर्नुहुन्छ भने हाम्रो यहाँ जन्मेको बच्चा 20देखि 30 वर्षको मान्छे मलाई लाग्छ त्यहाँ भइराखेको भन्दा बढी एम्बिसियस हुन्छ। किन उसलाई केही त्यहाँ देखेको हुँदैन, जानेको हुँदैन, गर्न पाए हुन्थ्यो, त्यहाँ गए म यस्तो गर्न सक्थेँ भन्ने हुन्छ। त्यहाँ भइराखेकोलाई त्यो कुराको आभासै हुँदैन, आफ्नो एउटा इच्छा हुन्छ। कोही चाहिँ अब आफ्नो इच्छा अनुसार अब अगाडि गरिरहेको हुन्छन् जे गर्ने हो, नभए सामान्य रूपमा लाइफ चलि नै रहेको हुन्छ।
पक्कै यहाँले 24 वर्षमा अमेरिका गइसके पछाडि अमेरिकामा वर्ष चाहिँ कति कति वर्ष बिताउनु भयो?
म 2005देखि अब अहिलेसम्म भनौँ 2019, 14 वर्ष भयो, 14 वर्ष।
14 वर्ष। यो 14 वर्ष समय जुन अमेरिकामा बिताउँदै गर्दाखेरि अमेरिका संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र बनिरहेको छ र तपाईँ जुन माटोमा हुर्किनु भयो त्यो माटो अहिलेसम्म पनि संसारको गरिब देश भनेर हामीले आफ्नो परिचय बनाइराखेका छौँ। उनीहरू धनी चाहिँ कसरी बनेछन्, हामी गरिबको गरिब चाहिँ खास कसरी बनिरहेका छौँ? यो तपाईँको यो 14 वर्ष 15 वर्षको त्यहाँनिरको भोगाई अनुभव, त्यहाँनिरका प्रविधिमा भएका विकास, सिस्टममा भएका विकास देख्दा उनीहरू त्यहाँ किन पुगे, हामी यहीँको यहीँ किन रह्यौँ?
अब हेर्नुहोस्, यो सिस्टमको कुरा छ।
यसमा मेन्टालिटीको कुरा छ, त्यहाँको लिडरसिपको कुरा छ। उनीहरू 100 वर्ष अगाडि, 200 वर्ष अगाडि, 200 वर्ष अगाडि उनीहरू जहाँ थिए सायद हामी आज पनि त्यहाँ छैनौँ जस्तो लाग्छ। त्यो भनेको सिस्टम हो, पोलिटिकल will हो कि अरूभन्दा पनि पोलिटिकल will हो। र ठ्याक्कै अमेरिकासँग कम्पेरिजन गरिहाल्ने नेपालको परिस्थिति पनि छैन। नेपाल एउटा ल्यान्डलक्ड कन्ट्री हो, हामी
आफैमा पनि भूगोलमा को हिसाबले सानो देश भयो।
सानो छौँ। अनि अर्को स्थिति हेर्नुहुन्छ भने इन्डिया र चाइना जस्ता दुईवटा देशको बिचमा छ, उनीहरूको अब हामीले चाहे पनि नचाहे पनि पोलिटिकल इन्फ्लुएन्स, इकोनोमिक इन्फ्लुएन्सहरू होइन, जियो पोलिटिकल कुराहरू छन् जसले उनीहरूबाट हामी प्रभावित छौँ। भारतको एउटा चाहिँ भनौँ न एउटा मुख्यमन्त्रीले हाम्रो देशको पोलिटिकल सिस्टमलाई इन्फ्लुएन्स गर्ने कुराहरू छन् त्यहाँ। अब हामी सबैलाई जानकारी भएकै कुराहरू हुन्। त अमेरिका एउटा पहिल्यैदेखि पनि विकसित, अब त्यहाँ पोलिटिकल will भएको, संसारभरिबाट सबै मान्छेहरू त्यहाँ गएर बसेका छन्। त्यो जो जेनेटिकल्ली पनि त्यो के छ भन्दाखेरि धेरै अगाडि छ। संसारभरिको मान्छे गएर त्यहाँको बेस्ट ट्यालेन्टेड मान्छेहरू त्यहाँ गएर बसिदिन्छन्। हाम्रो नेपालकै हेर्नुहोस्, बोर्डमा फर्स्ट ल्याउने, सबभन्दा राम्रो डक्टर हुने, सबभन्दा राम्रो इन्जिनियर हुने मान्छेहरू त्यहाँ गएर बसिराख्नु भएको छ। भनेपछि यो नेपालको मात्रै होइन कि सबै संसारबाट जाने एउटा, र ऊ आफैमा पनि विशाल र उसँग भएको अमेरिकासँग भएको रिसोर्सेसको जो कुराहरू छ त्यसले गर्दाखेरि अब त्यो तुलनाको परिकल्पना त रियल वर्ल्डमा गर्न सकिँदैन।
पक्कै आजको दिनमा तपाईँहरू जुन अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा बस्दा त्यहीँको नियम कानुन, त्यहीँको परिस्थिति, त्यहीँको स्रोत साधन, त्यहीँका भौतिक संरचना, सेवा सुविधाले तपाईँहरूलाई बाँधिराखेका हुन्छ।
हेर्नुहोस्,
त्यहाँनिरबाट बसेर नेपाललाई हेर्दाखेरि चाहिँ, आजको नेपाललाई हेर्दाखेरि चाहिँ तपाईँको मस्तिष्कमा चाहिँ नेपालको पिक्चर चाहिँ कस्तो बन्छ, कस्तो छ नेपाल आज?
यहाँभन्दा राम्रो हुन चाहिँ सक्थ्यो भन्ने हुन्छ। हेर्नुहोस्, जे आजको स्थितिमा छ यो, जस्तै म आज एक हप्ता 10 दिन मात्रै बस्ने मौका पाएँ। अब सामान्य कुरा बाटोमा जाँदै गर्दाखेरि यहाँभन्दा राम्रो बाटो चाहिँ हुन सक्थ्यो है। एउटा सरकारले, एउटा राज्यले यो मेन ठाउँहरूमा यहाँभन्दा राम्रो बाटो चाहिँ अवश्य पनि दिन सक्छ। धेरै कुरा दिन नसक्ला तर यति त दिन सक्थ्यो भन्ने आयो कि मेरो मनमा सबभन्दा चाहिँ पहिला आएको फिलिङ चाहिँ यो बाटो चाहिँ यहाँभन्दा राम्रो अवश्य पनि यो सरकारले बनाउन सक्छ भन्ने कुराहरू देखेँ कि। अब मेन कुरा पोलिटिकल सिस्टम र पोलिटिकल will नै हो, जो वर्षौँदेखि हामी एक प्रकारले चाहिँ बाँचिराखेका छौँ, जुन सिस्टममा हामी हुर्किराखेका छौँ, त्यो चाहिँ त्यसमा परिवर्तन आउनै पर्छ। त्यसको लागि वास्तवमा भन्नुहुन्छ भने एक प्रकारले पब्लिकमा मेन्टल ट्रान्सफर्मेसन, पब्लिक जागरुक हुनैपर्छ। अब नेताहरूले भन्दा पनि पब्लिक जागरुक भएर एक लेभलको फेरि हल्का रिभोल्युसन, क्रान्ति भन्नाले अरू नेगेटिभ क्रान्ति होइन कि पोजिटिभ क्रान्ति,
हाम्रो विकाससँग जोडिएको
सोच, हाम्रो व्यक्तित्व विकास, व्यक्तिगत विकाससँग हर हर गाउँबाट, हर घरबाट चाहिँ अब यो देश चाहिँ बनाउने हामीले हो। विदेशमा गएर जस्तै काम गर्ने विभिन्न कुराहरू छन्, यहीँ केही गर्नुपर्छ। धेरै युवाहरू बाहिर जाने अनि त्यहाँभन्दा राम्रो त म नेपालमै गर्न सक्थेँ यति दुःख गरेर पनि। म पनि के भन्छु भने यदि म त्यहाँ गएर जुन मैले काम मेहनत गरेँ, आज म त्यो काम त्यत्तिकै मेहनत र त्यत्तिकै लगनशील भएर खटेको भए सायद म मेरो त्यही गाउँमा त्यही ठाउँमा खेतीपाती गरेर पनि आधुनिक तरिकाले म धेरै राम्रो जीवनस्तर बाँच्न चाहिँ सक्थेँ भन्ने मलाई चाहिँ विश्वास चाहिँ आयो कि त्यहाँको हार्डवर्क र डिसिप्लिन मैले यहीँ गर्यो भने हो त्यहाँको जस्तो बाटो हुन्थेन होला, त्यहाँको जस्तो सुविधा हुन्थेन होला, तर
के तपाईँलाई कुनै बेला त्यहाँनिर बस्दै गर्दाखेरि, व्यवसायमा पनि सफल हुँदै गर्दाखेरि, यदि मेरो देशमा पनि अहिले यहाँनिर जुन सिस्टममा आफूले व्यवसाय गर्न पाइरहेको छ, जुन किसिमको जीवनस्तर माथि उस्किरहेको छ, यही किसिमको राज्यबाट यस्तै किसिमका संयन्त्रहरू निर्माण गर्ने हो भने म मेरो देशमै गएर लगानी गर्न चाहन्छु, म त्यहीँ बस्न चाहन्छु भन्ने कतै कतै लाग्छ?
किन नहुनु अवश्य पनि। अब एउटा यो एनआरएनको जुन मुभमेन्टमा लागियो, त्यो मुभमेन्टमा लाग्दाखेरि ती कुराहरू आएर सेयर गर्न पाइयो। अनि कमसेकम यस्तो त हुनुपर्छ, जस्तै मैले बाटोको कुरा गरेँ, कमसेकम बाटो यति त गर्न सक्नुहुन्छ नि त। बाटो देशमा कमसेकम यति त गर्न सकिन्छ। हाम्रो पोलिटिकल सिस्टमले हाम्रो देशमा त्यति गर्ने बजेट त अवश्य पनि छ। ती सामान्य कुराहरूमा एक एक स्टेप गर्दै सुधार गर्दै लग्नुहोस् होइन, त्यो कुराहरूमा परिवर्तन आउनै पर्छ, आउँछ। बाहिरको मान्छे यहाँ सबै सुविधाहरू, सुरक्षाका कुराहरू छन्, हेर्नुहोस्, ती कुराहरूमा सुधार हुँदै गयो भने बिस्तारै हाम्रो जन्मथलोमा आएर हामीले गर्नेबाट वातावरणहरूको विकास भयो भने धेरै मान्छे आउँछन् जस्तो लाग्छ।
ओके, जस्तो अमेरिका नेपालमा मात्र होइन कि संसारमा पनि एक किसिमको आफ्नो प्रभाव पार्न सकेको र संसारभरिका व्यक्तिका लागि एउटा ड्रिम ल्यान्ड बनेको देशमा नेपाल जस्तो देशले त अब सिक्नुपर्ने, त्यसको प्रभावबाट हामी प्रभावित भएका घटनाहरू छरपष्टै छन्, देखिएकै छन्।
छन्।
जुन अमेरिकन नागरिक हो ऊ नागरिक र समग्र अमेरिका देशले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ? त्यहाँ बस्दाखेरि तपाईँ कस्तो पाउनुहुन्छ, कसरी हेर्छ अमेरिकाले नेपाललाई?
हेर्नुहोस्, यहाँको कुरा गऱ्यो भने उनीहरू विभिन्न कुराहरू छ, ठाउँहरू छ होइन, जस्तै एभरेस्टको कुरा आउँछ त्यहाँ, अनि सानो कन्ट्रीको कुरा आउँछ, ब्युटिफुल छ भन्ने कुरा आउँछ, हिमाल डाँडा काँडा पाखाहरू छ। भनेपछि नेपालको के देखिन्छ भने टुरिज्मलाई हामीले विकास गर्ने देखिन्छ। टुरिज्म चाहिँ नेपालको फाउन्डेसन हो जस्तो देखिन्छ कि एकदमै। टुरिज्ममा हामीले विकास गरेर यति अहिले त नेपाली हामी बाहिर जानेको जनसङ्ख्या यति बढिसक्यो संसारभरि, कुनै न कुनै प्रकारले हामीले देशमा विभिन्न प्रकारले सुधार गरेर टुरिज्मलाई डेभलप गऱ्यौँ भने संसारभरिको मान्छे नेपाल चाहिँ आउने वातावरण छ। इभन हाम्रो छिमेकी मुलुक भारतमा 130 करोड जनसङ्ख्या छ, लगभग लगभग 100 करोडभन्दा माथि चाहिँ त्यहाँको जनसङ्ख्या चाहिँ हिन्दू धर्मावलम्बीहरू छ। हाम्रो देश सब यस्तो पशुपतिनाथदेखि लिएर यी विभिन्न चाहिँ हाम्रो हिन्दूको लागि त स्वर्गै जस्तो ठाउँ हो। अब यी ठाउँलाई पनि प्रमोट गरेर हामीले 4-5 करोड मात्रै हिन्दूहरूलाई मात्रै पनि नेपालमा भित्र्याउन सक्यौँ भने हाम्रो देश कहाँ पुग्छ हेर्नुहोस्। त्यसैले पोलिटिकल will, political सिस्टममा सुधार गरेर त्यसको असर स्टेप बाई स्टेप हरेक क्षेत्रमा पर्दै गयो भने सानो देश छ, धेरै समय पनि लाग्दैन विकास गर्न। 5 देखि 10 वर्षमा नेपालको चाहिँ एज अ होल सिस्टमदेखि लिएर नेपालको लुक, नेपालको नाम पुरै चेन्ज हुन्छ। तर त्यसको लागि पोलिटिकल विलकै कुरा छ, पोलिटिकल सिस्टमकै कुरा छ, त्यसमा नै परिवर्तन हुनपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। मलाई चाहिँ आफ्ना दुई शब्द राख्ने मौका दिनुभएकोमा हाम्रो हिमालयन टिभीलाई मेरो तर्फबाट धन्यवाद।
अमेरिकामा व्यापार व्यवसाय गरेर एउटा सफल व्यवसायको छवि निर्माण गर्नुभएका वासुदेव अधिकारीसँग आज हामी जुन विकासमा नेपाल कसरी अगाडि बढ्नुपर्छ, सिप स्रोत र साधनमा आफूलाई आत्मनिर्भर बनाएका र देशमा मात्र होइन विदेशमा गएर नेपालको छविलाई उच्च बनाएका व्यक्तिहरू अब नेपालमा कसरी विकासको पथमा जोडिन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।